माननीय सुदन किराँतीज्यू चाहिँ मलाई एकदमै मनपर्ने वक्ता भनेर मैले उहाँलाई भने, नेता नभनौँ। नेतामा हुने गुणहरू खासै उहाँमा मैले देखेको छैन। त्यो भएर माननीय सुदन किराँतीज्यू चाहिँ एकदमै मलाई चाहिँ पहिलेदेखि नै मनपर्ने एउटा वक्ता। उहाँले दिएको इन्टरभ्यू, उहाँ कुनै कार्यक्रममा गएर बोल्दै हुनुहुन्छ भने म त्यो उहाँको भाषणहरू पुरै सुन्छु अनि उहाँले दिएको इन्टरभ्यूहरू म पुरै सुन्छु, किनभने त्यो भित्र वास्तविकता कुराहरू निकै लुकेर बसेको छ। मलाई एकदमै मनपर्छ त्यो वास्तविकता त्यो भित्र छ। तर आज एयरपोर्टको विषय लिएर कुरा गर्नुभएको चाहिँ मलाई एकदमै फेरि मन परेन क्या। र आज मलाई यस्तो लाग्यो कि सुदन किराँतीज्यू पनि एकदमै गरिब हुनुहुँदो रहेछ, दिमागको चाहिँ एकदमै गरिब हुनुहुँदो रहेछ क्या उहाँ पनि। अब हप्तामा 4 फ्लाइट मात्रै भयो जिल्लातिर भन्नुहुन्छ क्या। अब हप्तामा 4 फ्लाइट नभएर के 20 फ्लाइट हुन्छ त मान्यज्यू? नेपालको एयरपोर्टदेखि दिनमा 500 भन्दा बेसी मान्छे चाहिँ नेपालदेखि अन्तर्देश फ्लाइट भइरहेको छ। अनि नेपालमा चाहिँ कसरी हप्तामा 7वटा फ्लाइट हुन्छ त तपाईँको? हप्तामा 7वटा होइन, हप्तामा एक दिनमा 4वटा 7वटा फ्लाइट बनाउनको लागि यही देशमा कल कारखाना उद्योगहरू खोल्नु पर्यो नि त। भएको कल कारखाना उद्योगहरू चाहिँ तपाईँहरू बेचेर खाने, बेचिदिने, बन्द गर्ने, अनि नेपालको युवालाई बाध्य बनाउने विदेश पठाउनु, विदेश जानु बाध्य गराउनु हुने। अनि हप्तामा 4 फ्लाइट नभएर के हप्तामा 20 फ्लाइट हुन्छ त? अब तपाईँकै अध्यक्षको मिलो महत्त्वमा युवाहरू चाहिँ बेचिएको छ। भिजिट भिसा प्रकरण अब तपाईँले पनि बोल्दै आउनुभएको हो। भिजिट भिसा प्रकरणमा तपाईँको अध्यक्षको पनि सहमति छ। अनि तपाईँहरू चाहिँ दिन प्रतिदिन नेपाली युवालाई बेच्ने, विदेशमा भएको कल कारखाना उद्योगहरू बन्द गरेर निमट्टन बनाउने, केही गर्नुपर्छ खोल्नुपर्छ भन्नेहरूलाई पनि मुद्दा हाल्ने, झमेला गरिदिने, अनि नेपालमा चाहिँ जिल्लामा चाहिँ फ्लाइट भएन भनेर गुनासो गरेर हुन्छ त? त्यो गुनासो नगर्नुको लागि नेपालमै रोजगारीको सिर्जना गर्नु पर्यो, कल कारखाना उद्योगहरू खोल्नु पर्यो। काठमाडौँदेखि लिएर आफ्नो जिल्ला जिल्लामा पनि एउटा दुईटा उद्योगहरू खोल्दै जानुभयो भने नेपालको युवाहरू कोही पनि विदेश हिँड्दैन। उहाँहरूलाई आफ्नो योग्यता अनुसारको, उहाँहरूको पढाइ योग्यता क्षमता कति छ त्यही अनुसारको 15-20 हजार 30 हजार तलब नेपालमै दिएर राख्यो भने कुनै पनि नेपाली विदेश हिँड्दैन। त्यो भएको हुनाले तपाईँ पनि एकदमै दिमागको चाहिँ गरिब हुनुहुँदो रहेछ भन्ने आज मलाई लाग्यो। त्यो भएर केही कुरा राख्न मन लाग्यो। राख्न मन लागेको कुरा चाहिँ अब कहाँ राख्ने त भन्दाखेरि चाहिँ आफ्नै फेसबुक वालमा होइन। हामी चाहिँ कुनै पार्टीको पनि परिएन, कुनै पार्टीमा गएर भाषण दिनु पनि मन त छ, तर कुनै पार्टीमा आबद्ध छैन, कुनै पार्टीको मान्छे होइन। त्यो भएको हुनाले आफ्नै फेसबुक वालमा चाहिँ लाउन त भन्ने लाग्यो। त्यो भएर एक दुई शब्द बोल्न मन लाग्यो क्या तपाईँको विषयमा मान्यज्यू। अब तपाईँलाई पनि तपाईँको पार्टी अध्यक्ष र केपी शर्मा ओलीले हावादारी कुरा गर्नु चाहिँ पर्फेक्टै बनाएछ। किनभने योभन्दा अगाडि चाहिँ तपाईँको प्रत्येक शब्द शब्दमा केलाएर सुन्थेँ कि तपाईँको त्यो बोलीमा दम छ, तपाईँको त्यो आवाजमा दम छ, तपाईँले बोल्नु भएको ती शब्दहरूमा वास्तविकता पनि लुकेको छ। त्यो मैले निहालेर सुन्छु, निहालेर हेर्छु क्या, त्यो कुरा शब्दहरूलाई बुझ्छु। त्यही भएर एकदमै मेरो चाहिँ तपाईँ मनपर्ने नेता चाहिँ नभनौँ, वक्ता हो। तर तपाईँको माओवादीमै बसेर तपाईँले देश विकास गर्छु, देश बनाउँछु भन्नुहुन्छ भने चाहिँ त्यो तपाईँको भ्रम हो। माओवादीमा बसेर तपाईँले यो देशको विकास पनि गर्नु सक्नुहुन्न, यो देशको समृद्धि त कुरै नगरौँ, विकासको बी पनि उच्चारण गर्न सक्नुहुन्न मान्यज्यू। त्यो भएर त्यो माओवादी पार्टी रहिरहनु मैले उचित देख्दिनँ। तपाईँ स्वतन्त्र बन्नुहोस्, अर्थात् आफ्नो एउटा पार्टी खोलेर लाग्नुहोस्। प्रचण्डले तपाईँलाई 2-4 महिना मन्त्री बनाइदिनु भन्दा अरू केही गर्नु सक्दैन। तपाईँको एजेन्डा उठाए पनि तपाईँको एजेन्डा अगाडि बढ्दैन है त मान्यज्यू।